के भयो ल? जिन्दगीको गोरेटोमा यस्तो पनि हुने रहेछ ल। अनि एस्ट्रिप कि आइसक्रिम कस्तो पानी परेको के त ठुलो भएको छ।
आइसक्रिम।
मकै खान्छु, ममा खान्छु। नमस्ते, स्वागत छ हजुरहरूलाई मेरो यो न्यू भिडियोमा। सन्चै हुन्छ साथीहरू, आशा गर्दैछु सबैजना सन्चै हुन्छ र म पनि सन्चै छु भन्दै अहिलेको टाइम भन्नुहुन्छ। अहिलेको टाइम कति बज्यो होला बुढो?
12:15।
अहिलेको टाइम दिउँसोको 12:15 बजे। काठमाडौँमा बिहानभरि घाम लागेको थियो साथीहरू, अहिले चाहिँ पानी परिरहेको छ भर्खर भर्खर। मेरो बुढो चाहिँ आज बिरामी भइसक्नु भएको अरे। अनि यहाँ मैले अलिकता डाइटहरू खाना ल्याइदिइसकेको। अब स्याहार सुसार अलिअलि गर्नै पर्यो, फेरि बुढी हिँडी म बिरामी भए बेला भनेर भन्नु होला गाइज, गाह्रो छ मलाई। मैले नि अहिले मेरो बुढोलाई अनुहार अनि अङ्गुर अनि
Dragon fruit.
Dragon fruit अनि मसरुम सुप अनि के बुढो त्यो जुसको नाम
Ice cream.
के अरे?
आइसक्रिम क्या?
Ice cream,
Ice cream, ice cream.
एस्ट्रिम कि आइसक्रिम?
Ice cream.
त्यो साथीहरू यति महँगो, यति महँगो फलफुल पनि है। आमामामा, मैले अहिले 650को सामान लिएर आएको नि, किन फलफुल किनेर ल्याएको नि त मैले, कुरा बुझ्नुभयो। गाह्रो छ हौ, गाह्रो छ, कमाउने मान्छे घरमा बसेपछि गाह्रो छ साथीहरू। अब आजको दिन यस्तै हो है। बाहिर मजाले पानी परिरहेछ, भवन जान पाइएन, कस्तो पानी परेको के। एउटा दुइटा अङ्गुर खाएको, अङ्गुर त कति पनि मिठो छैन।
बुनुलाई नि राखिदिनु पऱ्यो नि सबै।
त्यो फ्रिजमा नराख्नु न, चिसो हुन्छ क्या, त्यही भएर मैले बाहिर राखिदिएको के।
के हो यो? अङ्गुर
बुनुलाई त्यहाँ हेर्नु, मैले राखिदिएको छु आधा।
होइन, ड्रागन फ्रुट राख्नु।
ओ छ छ खानु तपाईँ। यति राखेर त्यसले हुन्थ्यो, उनीहरूले त कति धेरै राखेको, मलाई यति राखिदिएको भए पनि हुन्थ्यो त्यो त। हाम्रो पट्टु, आमै यो पटुलाई किन दियो यस्तो महँगो चिज यस्तो एक पिस पो दिने हो त होइन पटु? फालिहाल्छ यसले, यो खाँदैन।
खाँदैन।
साथीहरू यहाँ पानी रहेछ, के अरे पानी परिरहेछ झमझम। मेरो चाहिँ खालि यहाँ पानी आउँछ के कुरा बुझ्नुभयो। अनि यहाँ सबै जुत्ता सुत्ता सबै भिजिन्छ क्या, अनि मलाई लाटो रिस उठ्छ। झमझम पानी पर्यो असारको सम। ओहो मेरो टालो त्यहाँ भान्सा पुस्ने टालो तिर राखेको थिएँ, सुकाएर ती रहेछ, पानी पर्यो। आछु कस्तो जाडो भएको के हो भने यसपालि त काठमाडौँमा गर्मी हुन्न क्या हो, जाडोको जाडो फिल छ मलाई, मलाई मात्र हो कि सबैलाई हो। असिना असिना झऱ्यो क्या, अब अस्ति पनि असिना झरेको थियो, यसपालि त असिना पानी एकदम परेको काठमाडौँमा पनि। हाम्रो यहाँ घरबेटी दिदीले चाहिँ यहाँ तरकारीहरू लाउनु भएको छ, हेर्नु न यहाँ साग कस्तो राम्रो भएको के रायोको साग, कुरा बुझ्नुभयो। अनि यहाँ यो बोडी हो, यो मकै बोडीहरू हो यताको चाहिँ, यो रायोको साग। ओ त्यतातिर चाहिँ नि साथीहरू भिन्डी छ, सिमी छ, अनि उता काउली छ, बन्दा छ, अनि यहाँ फर्सीको झाँगो पनि आइसकेको छ है। बर्खा लागेपछि चाहिँ फेरि थरी थरीको तरकारी चाहिँ खान पाइन्छ, यो चाहिँ खुसी लाग्छ मलाई। भिन्डी खान पाइन्छ, करेला खान पाइन्छ, फेरि हुन त अरू बेला पनि हुन्छ, तर सिजनको खानु र बेसिजनको खानु छुट्टै हुन्छ नि त साथीहरू, कुरा बुझ्नुभयो। अब मेरो बुढोलाई चाहिँ अब यहाँ हेर्नु, यो एउटा अनार किनेर ल्याएको 120 रुपियाँ, यत्रो झुप्पो अङ्गुर ल्याएको 150 रुपियाँ। अब यहाँ मेरो बुढोलाई सबभन्दा तागतिलो लाग्ने चिज चाहिँ मैले चाहिँ यहाँ मसरुम लिएर आएको छु, कुरा बुझ्नुभयो। मसरुम लिएर आइदिएको, त्यो दुनियाँथरी हातको एलर्जीको औषधि दुनियाँथरी कता कता मगाएर है टिकटकमा हेरेर उहाँ खानुभयो, अनि त्यसले त्यो अलिकति गलाएछ, रुगा सुगा लाग्ने यसो भएछ साथीहरू। आएको छु जाडो भयो, म त पन्जु ओढ्छु, यस्तो जाडो। मेरो बुढोलाई चाहिँ म मसरुम सुप बनाइदिन्छु साथीहरू, तर अलि खाजा खाने बेलामा। अब ऊ यत्तिकै हो, डङ रङ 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 रङ, गाह्रो छ मलाई। त्यो साथीहरू मेरो बुढो चाहिँ यहाँ मलाई यहाँ अनार, धन्न अन्डा भन्न लाग्थ्यो, अनार केलाएर दिइरहनु भएको छ बिरामी मान्छेले। अलिअलि बिरामी हो कि, अलिअलि बिरामी भयो नि फेरि धेरै नै बिरामी हुनुहुन्छ कि। अब मसरुम सुप खाने भनेको नि त, अब एकैचोटि बेलुका, अब बेलुका बनाइदिने हो खानाको सुपमा हो। मेरो सानो छोरी पनि आइपुग्यो। आमामामा त्यो सर्टमा के हो स्टाइल हेर्नु त बुढो, यता ट्यापिनी नै हुने भयो है, ट्यापेहरूले मात्र गर्छन् त्यस्तो।
सस्ता थियो नि त, त्यही भएर। सस हेर्छ यहाँ।
के को सस टाँस्या नि?
त्यहाँ अस्ति खाएको थिएँ हिजो। भोलि बिदा
के को?
जस्तै लाग्यो सबै त्यही भएर।
भोलि होइन पर्सि।
भोलि।
ए भोलि बिहिबार। अँ हैरान भइसक्यो म त, कहाँ जाने अब
के गीत बज्छ? के गीत बजाएको?
है? बाबाले खुट्टा धोएर आएको हो,
त्यो चाहिँ के हो होइन?
पहिला धोएर आऊ न।
खुट्टा धोएर आएको छैन
अर्को मान्छेले भने फेरि राति मोजा खोलेर संसार डुलेर बल्ल खुट्टा धुनु गइसक्छ।
के? अँ गइसिन्छ होइन। अनि त्यस्तो मान्छेले पनि अनि भन्ने खुट्टा धुने भनेर होइन।
अझ भयो क्या।
ल लुगा फेर, ल लुगा फेर।
पहिला हुने।
ऐना नहेर के राम्री छेउ।
यो कस्तो प्याङ
के
ए प्यान्ट।
के त पेन्ट भइरह त, यी लाइरह त, भइरहेछ त, भइरहेछ त। आफैले तल लाउँछ त्यो पेन्ट माथि लगाउन। तिमीले माथि माथि सार त एकचोटि त्यो पेन्ट कस्तो सजिलो हुन्छ हो, त्यहाँनिर लाउने पेन्ट अनि यहाँ लाएपछि अनि कहाँबाट हुन्छ त? हामीलाई दिनु पर्दैन कहाँ, हामी बलिया छौँ। तपाईँ बिरामी मान्छे, खानु क्या खानु। के गीत बजा होला त्यो भित्र? जाउ बन्द गरिदेऊ त्यो रेडियो एफएम कि के हो। अब एकछिन फेरि बस्छु म। अब बुनुलाई खाजा के अङ्गुर छ, मकै पसल जानुपर्छ त बुढो मकै लिनु त।
मकै भोट्न।
ल साथीहरू, अब चाहिँ म पसेँ भान्सामा। किन भन्नुहुन्छ भने मसरुम सुप नखाने रे, कुरा बुझ्नुभयो? मैले झन् तागत हुन्छ भनेर लिएर आइदिएको है, नखाने रे। यो मसरुम सुप मलाई खासै बनाउन पनि आउँदैन, यो सुप म बनाउनै जान्दिनँ, मसरुम सुप बनाउनै आउँदैन। अनि म चाहिँ अब गिलो रोटी बनाइदिन्छु, मोमो खाने रे, बिरामी भयो होला मोमो, बरु गिलो रोटी बनाइदिन्छु भने। अब म चाहिँ पिठो यहाँ खोज्दैछु, कता कता छ पोको पोको आँटाको पिठो। एक ठाउँमा यति भेटाएँ, अब अर्को ठाउँमा कति भेट्टाउँछु। जे होस् म अब गिलो रोटी बनाइदिन्छु साथीहरू। पानी परेको परै छ, देख्न सक्नुहुन्छ। झरी ए झरी नआइदेऊ न यसरी, सागपातलाई त राम्रो, मान्छेलाई। मलाई त यस्तो जाडो भएको छ कि साथीहरू नकुरा गर्नु। अब म चाहिँ यहाँ गिलो रोटी पकाइदिन्छु। मसरुम खानालाई क्यान्सल भयो साथीहरू, के गर्नु? म चाहिँ झन् तागत हुन्छ भनेर ल्याइदिएँ, गाह्रो छ मलाई। ल साथीहरू, मैले चाहिँ पिठो यत्तिको बनाएँ है। यसमा मैले चाहिँ केही पनि हालेको छैन, मात्र नुन मात्र हालेको छ, किनभने यत्तिकै बनाउने हो। अब म बनाउन जाँदैछु रोटी साथीहरू, let's go. हाम्रो चाहिँ यस्तै हो है, हाम्रो चाहिँ एकदमै गाउँले पारा छ है। फ्राई पिन मेरो यस्तो छ, देख्न सक्नुहुन्छ। यहाँ चाहिँ उहिले जमानामा भाँच्यो, अरू अरू छ, तर यही नै सजिलो लाग्छ, यही नै मजा लाग्छ चलाउन, मस्काउन पनि सजिलो छ नि त नि। त्यही भएर अब रोटी पकाउँछु। अहिले चाहिँ बेलुकाको नि 5 बजिसक्यो। यति बेला मैले अब यो खाजा बनाएँ। खाजा खाना सायद यही नै होला। अहिले रोटी बनाएर दिन्छु। चिया खाने हो कि होइन? दुध छ कि छैन? ए दुध त अलिकता मात्र रहेछ, कहिले चाहिँ फल्ला फाल हुन्छ। अहिले चाहिँ हेरौँ केसँग खानुहुन्छ। तरकारी नै छ बिहानको भिन्डीको। यो चाहिँ नि गहुँको पिठो है साथीहरू, म चाहिँ मैदाको पिठोमा बनाउँदिनँ कि, कुरा बुझ्नुभयो। यो गहुँको पिठो मैले एकदमै फिटिसकेको छु। अब अलिअलि डल्लो त भइहाल्छ, डन्टमाइन। अब यहाँ थोरै घिउ हालौँ। घिउ चाहिँ सकिसकेको छ मेरो योपालि नि। कति छिटो सकिन्छ के जति बनाए पनि, भाँडाभरि नै पाउँदैन बा। यस्तो यसमा हालिदिउँ। ल अब स्यारारारारारारा हालिदिउँ र बनाइदिउँ है। बास यत्तिको बनाएपछि त भइगयो नि। अब यसलाई छोपिदिउँ। कैँची त्यहाँ कपहरूमा छ हेर त। अब ल के भयो यो आज फर्काउन खोज्दाखेरि? ल ल के भयो यस्तो? कहिले हुन्थेन त आच्या। घिउ पनि मजाले हालेको हो, के भयो? ओइ धन्न खसेको।
साथीहरू यहाँ के भयो यो रोटी? अब यस्तो पनि हुन्छ त, के भयो ल, के बन्यो के बन्यो आज? यस्तो कहिले पनि हुन्थेन कि जिन्दगीको गोरेटोमा। के भयो यो रोटी आज? प्रभु नसकिने भयो। र साथीहरू के भयो त है यो रोटी हेर्नु न, जिन्दगीको गोरेटोमा यस्तो पनि हुने रहेछ ल। कहिले नपकाए जस्तो पो भयो आज त। ल आमा नि एउटा रोटी 10वटा टुक्रो भयो साथीहरू, के भयो होला त यस्तो यो? अब अर्को नि हालेको छु, हेरौँ, अलिक ठुलै हाल्दा म त रिस उठेर बिग्रियो नि त नि। यसरी बिग्रिदिएको भने त कहिले खानु, कस्तो भयो होला। खाऊ है, नुन अलिकति लागेको छ। जिन्दगीको गोरेटोमा रोटी बनाइदिनु लाग्यो, के भयो के भयो। अब हेरौँ यो चाहिँ के हो, कस्तो बन्छ। ल साथीहरू यो चाहिँ राम्रो भयो है, यो राम्रो भयो, देख्न सक्नुहुन्छ है, यो चाहिँ एकदमै राम्रो भयो। किन त्यस्तो भएको रहेछ भन्ने कुरा मैले पत्ता लगाएँ नि साथीहरू, कुरा बुझ्नुभयो। यो पनि लगभग लगभग यी टाँसिसकेको थियो भाँडा। किन भन्नुहुन्छ भने नि चामलको पिठो र आटाको पिठो चाहिँ मिक्स भएछ कि, कुरा बुझ्नुभयो। मैले चाहिँ दुइटै आटाको पिठो होला भनेर मिक्स गरिदिएको, लास्टमा त चामलको पिठो र आटाको पिठो मिक्स भएछ। घिउ चाहिँ अलिकति बढी हाल्नु पऱ्यो, किनभने चामलको पिठो त अब टाँसिन्छ नि त नि, भयो भने अब त्यही हो कुरो। मैले बल्ल पत्ता लगाएँ साथीहरू। अर्को बनाएर पनि फेरि मैले यहाँ अर्को हालिसकेको छु। अब यसलाई फर्काइदिइहाल्छु, टाँसिन्छ फेरि साथीहरू। अब म फटाफट रोटी पकाइहाल्छु। ल साथीहरू मेरो चाहिँ यहाँ रोटी पाक्यो, देख्न सक्नुहुन्छ। अब चाहिँ म उता कोठामा लैजान्छु अनि सबैजनासँग बसेर खा। यहाँ चाहिँ एउटा लास्ट छ, एउटा लास्ट बसालिरहेको छु, अलिकति ठुलो भएको छ। अब यहाँ दुध अलिकता छ, बाउछोरीलाई आधा आधा गरेर दिनु पर्ला, थोरै थोरै। अब हामी चाहिँ उता गएर खानेछौँ साथीहरू। ल यता कोठामा बस्नु है दुवैजना खानालाई। आउनु बुढा आउनु। ल गाइज, मैले चाहिँ मोटो खानु लाग्यो कि। हाम्रो चाहिँ यही हो है, खाना नि यही हो कि यही हो।
यही
मकै खान्छु मोमो खान्छु भन्नुहुन्थ्यो। रोटी कस्तो छ त? मिठो। त्यो नखानु न, त्यो बाक्लो छ क्या, ऊ त्यो पातलो खानु। मैले त्यो लास्टमा बनाएको क्या, नखाऊ तपाईँहरूलाई पच्दैन क्या, मलाई मात्र पच्छ। दुध बाबालाई दुध देऊ न। बुढो अलिअलि दुधसँग नि चोबेर खानु। पानी परेको बेलामा तातो तातो रोटी है साथीहरू, नुन खुर्सानी नपिने क्या, किनभने नि
अल्छी लाग्यो।
सिलौटो बाहिर वा बाइकको प्लास्टिक वा थिचेर राखेको छ, को त्यो पानीमा बाहिर भिज्दै जान्छ वा। फेरि बुढालाई ज्वरो नै आहा, त्यस्तो बेला रुगान लाखा घाँटी दुख्छ कि खानुहुन्न है बुनु, हामीलाई यही भइहाल्छ होइन। म त यो मात्र खाएको, नुन हालेकै छ, अझ अन्डा हाल्थ्यो, तपाईँले खानुहुन्न भनेर मात्र।
के भनेको
कराउनु थाले आउँदा एक्लै भएर
बाबा पछि नदिएको
के भयो,
के भयो बट्टु?
एक्लै भयो नि त।
जे छ त्यो होस्।
यसले मलाई भर्खर आँखा तरेको थियो, क्यामेरा देखाउन साथ चुपचाप भयो।
तयार कसो
ल पट्टु लिएर आज उहाँ पिँजडाबाट बाहिर निस्केर मजा चेयरमा बसिरहेको।
भयो
तपाईँले खोलिदिनु भएको रहेछ, अघि नै अनुहार हालिदिएर अनि खुल्लै थियो।
गाल गाल निस्किएको।
मिठो साथीहरू। ल सनाक सुनुक फनक फुनक खाइदियो साथीहरू। हाम्रो चाहिँ अब आजको खाना यही होला सायद।
होइन, यस्तो गिले सुलुक सुलुक
के खाइन्छ बिहानको भुजा छ, त्यही खाऊ।
होइन।
म त भुजा पकाउँदिनँ। साथीहरू खाजा पनि खाइयो है। हामी चाहिँ कति बजे थाहा छ? 6 बजे खाना खाइयो, के अरे खाजा खाइयो है। 6 बजे खाजा खाइयो। अब खानाको सट्टा यही हो।
अब 12 बजे खाना खाने
अब खाइयो भने पनि के नै खाइएला र, म त केही पनि खान्न, पानी खाएर सुत्ने हो। हाम्रो उहाँ पट्टु क्याउ क्याउ गरेर चाहिँ बुनु, तिमीले हेर त अगाडि कति के के मात्र पोखेको छौ, सबै टिपेर त्यो प्लेटमा राख।
मैले हो र
को आयो त त्यहाँ तिम्रो आत्मा?
मम्मीले यस्तै कति पुगेछ
के भयो?
पैसा मम्मीले नि।
बुनुलाई गाली गरेको के? बुनुलाई गाली गरेको? अँ यहाँ बुनुलाई गाली गरेको, खालि पकाएर खाइरहन्छ गर्छ के। अरूलाई करायो भने त ऊ पनि सँगसँगै कराउनु थाल्छ, गर्छ।
मम्मी भोलि बिदा हो।
मैले नि अघि न्युज त अलिअलि सुने हो, हो होइन त थाहा छैन। ल है साथीहरू, अब हामी चाहिँ खायौँ ओऱ्यौँ होइन। आजको मेरो यो भिडियो पनि यति नै साथीहरू। हजुरहरूलाई मैले भनेकै थिएँ जस्तो जे छ त्यस्तै देखाइरहने छु, के नै लुकाउनु छ र सबै हजुरहरूमा आज मैले देखाइ नै रहेको छु भन्दै त आजको लागि मेरो भिडियो यति नै साथीहरू। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै फेरि पनि नयाँ नयाँ भिडियो ल्याउने बाचाका साथ आजको लागि चाहिँ bye bye, love you, subscribe my channel.